नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, तपाईँ यति बेला न्युज टु नेपाल हेर्दै हुनुहुन्छ र तपाईँको सामु हामी तपाईँको स्वास्थ्य सम्बन्धी फाइदाजनक भिडियोहरू ल्याएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ। पछिल्लो केही दिनदेखि हामी धेरै व्यस्त भएको कारण निरन्तर भिडियो हाल्न नपाएको हुनाले हामी हजुर समक्ष क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा तपाईँको सामु हामी निरन्तर भिडियो ल्याउने प्रतिबद्धताका साथ आउनुहोस्, हाम्रो विषयवस्तु सुरु गरौँ। दर्शकवृन्द, धेरै रेस्टुरेन्टहरूले कागती आफ्नो खानामा नियमित सामेल गर्दछन्। केही मानिसहरूले त झन चिया र कफी छोडेर एक ग्लास कागती पानी सेवन गरेर आफ्नो बिहानीको सुरुवात गर्दछन्। कागती पानी स्वादिष्ट हुनुमा कुनै शङ्कै छैन, तर के कागती पानीमा मिलाएर खानुले तपाईँको स्वास्थ्यलाई स्वस्थ हुन अझ सहयोग गर्दछ त, या उल्टै तपाईँको शरीरलाई नोक्सान पुर्याउँदछ? आउनुहोस् हेरौँ तपाईँले कागती पानी पिउँदा तपाईँको शरीरमा के हुन्छ। दर्शकवृन्द, कागतीमा धेरै प्रकारका तत्त्वहरू जस्तै vitamin C, vitamin B complex, calcium, iron, magnesium, potassium र फाइबर जस्ता तत्त्वहरू पाइने तपाईलाई थाहै हुन सक्छ। के तपाईलाई थाहा छ कागतीमा स्याउ र अङ्गुर भन्दा पनि धेरै पोटासियम पाइन्छ? धेरै प्रमाणहरू छन् जसले यो साबित गर्दछ कि कागती पानी पिउँदा स्वास्थ्यप्रति धेरै फाइदा हुन्छ। विशेष कागती पानीकै विषयमा भने थोरै वैज्ञानिक अनुसन्धानहरू गरिएका छन्, तर पनि जति अनुसन्धान भएका छन् सबैले कागती पानीले हाम्रो शरीरप्रति फाइदा गर्छ भन्ने निष्कर्षमा पुगेको छ। यहाँ 7वटा कारणहरू छन् जसको निम्ति तपाईँले कागती पानी पिउनै पर्ने हुन्छ। साथमा हजुरलाई हामी अन्त्यमा एउटा बोनस कारण पनि दिनेछौँ। आउनुहोस् हेरौँ के हुन् त यी कारणहरू। पहिलो नम्बरमा यसले शरीरलाई जलीकरण गर्दछ। इन्स्टिच्युट अफ मेडिसिनको अनुसार महिलाहरूले दिनमा लगभग 2 देखि 3 लिटर पानी पिउनु पर्दछ र पुरुषले चाहिँ दिनमा 3 देखि 4 लिटर पानी पिउनु पर्छ भनेर आग्रह गरेको छ। पानी सम्बन्धी हामीले विस्तृत रूपमा भिडियो बनाएका छौँ। यदि तपाईँले दिनमा हामीले कति पानी पिउनुपर्छ भन्ने विषयमा जानकारी लिन पाउनुभएको छैन र मन छ भने कृपया तपाईँको स्क्रिनको दाहिनेपट्टिको माथिल्लो भागमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँले गर्मी मौसममा धेरै पानी पिउनु पर्ने हुन्छ। जब तपाईँले कागती पानी पिउनुहुन्छ, तपाईँले आफ्नो शरीरलाई जलीकरण पनि गरिराख्नु भएको हुन्छ। पानी चाहिँ निर्जलीकरणको सबैभन्दा उत्तम पेय पदार्थ हो। तर कसै कसैलाई पानीको स्वाद मन नपर्न सक्छ। त्यसमा कागतीको रस थप्नुले त्यसको स्वादलाई अझ पिउन लायक बनाउँछ, जसले गर्दा तपाईँलाई धेरै पानी पिउन मन लाग्छ। दोस्रो नम्बरमा यो भिटामिन सी को राम्रो स्रोत हो। दर्शकवृन्द, साइट्रस युक्त फलफुल जस्तै कागतीमा भिटामिन सी पर्याप्त मात्रामा पाइने गरिन्छ। भिटामिन सी चाहिँ एउटा एन्टिअक्सिडेन्ट हो जसले विनाशक फ्री रेडिकल्सबाट हाम्रो शरीरको सेल्स अथवा कक्षहरूलाई सुरक्षा प्रदान गर्दछ। तपाईँले सुन्नुभएकै होला, चिसो अथवा कमन कोल्डबाट ग्रसित मानिसहरूले भिटामिन सी सेवन गरेमा चाँडो रोगबाट निको हुँदछन्। तर पनि यसलाई अनुसन्धानले प्रमाणित भने गरेको छैन। भिटामिन सीले तपाईँको मुटु सम्बन्धी रोगलाई पनि नियन्त्रण गर्न सहयोग गर्दछ। साइट्रस फलफुल मध्ये कागतीमा सबैभन्दा बढी भिटामिन सी नपाइए पनि यसमा तपाईँको एक दिनको लागि प्रशस्त भिटामिन सी पाइने गरिन्छ। अमेरिकाको डिपार्टमेन्ट अफ एग्रिकल्चरको अनुसार एउटा कागतीको रसमा लगभग 112 मिलिग्राम भिटामिन सी पाइने गरिन्छ अथवा 112 एमजी भिटामिन सी पाइने गरिन्छ। चौथो नम्बर, यसले तौल घटाउन मद्दत गर्छ। एउटा अनुसन्धानको आधारमा कागतीमा पाइने पोलिफेनल एन्टिअक्सिडेन्टले मुसाहरूमा तौल बढ्न दिएन। यी मुसाहरूको अध्ययनमा कागतीले रगतको ग्लुकोजलाई पनि नियन्त्रण गर्यो, जसले टाइप 2 डायबिटिज हुनबाट पनि धेरै सुरक्षा प्रदान गर्ने प्रमाणित भयो। यो कुरा मानिसमा प्रमाणित हुन बाँकी नै भए पनि केही तथ्याङ्कहरू छन् जसले यो कुरा देखाउँछ कि कागती पानीले तौल घटाउँछ। पानी पिएर भोक नलागेको कारण तौल घटेको हो कि कागतीले नै घटाएको हो भनेर प्रमाणित तथ्याङ्क भने अझै प्रष्ट हुन सकेको छैन। अध्ययनले यो देखाउँछ कि खानाभन्दा अघि पानी पिउँदा भोकको महसुस नहुने भएकोले तपाईँले खाने दिनभरको खानाको मात्रा घट्दछ र तौल घटाउन मद्दत गर्दछ। Journal of the American Dietetic एसोसिएसनले प्रकाशित गरेको एउटा अध्ययनमा बिहानको खाना अघि आधा लिटर पानी पिउँदा हामीले खाने खानामा 13% क्यालोरी कम लिँदा पनि अघाएको महसुस हुने साबित भयो। यसले स्पष्ट हुन्छ कि कागती पानीको सेवनले तौल घटाउन धेरै मद्दत गर्दछ। चौथो नम्बर, त्वचालाई राम्रो बनाउँछ। कागतीमा पाइने भिटामिन सीले तपाईँको त्वचालाई चाउरी पर्न र घामले डढ्न दिँदैन। पानीले तपाईँको त्वचालाई कसरी फाइदा गर्छ भन्ने विषय विवादित नै छ, तर एउटा कुरा भने निश्चय नै हो कि जब तपाईँको त्वचाले मोइस्चर गुमाउँदछ तब तपाईँको त्वचा एकदम सुक्खा र चाउरी पर्ने सम्भावना हुन्छ। 2016मा गरिएको एउटा अध्ययनको आधारमा साइट्रसयुक्त रसको सेवनले चाउरीपना घटाउने प्रमाणित भएको छ। तपाईले कागतीबाट पर्याप्त भिटामिन सी को सेवन गर्नुभयो भने तपाईको शरीरले कोलेजन भन्ने तत्त्व उत्पादन गर्छ, जसले तपाईको मुहारमा भएको रेसालाई राम्रो बनाउँदछ। जर्नल अफ the clinical न्युट्रिसनले प्रकाशित गरेको एउटा अध्ययनमा नियमित भिटामिन सी सेवन गर्ने व्यक्तिको त्वचा कलिलो देखिने र चाउरी बिनाको हुन्छ भन्ने प्रमाणित भयो। पाँचौं नम्बरमा यसले खाना पचाउन मद्दत गर्दछ। दर्शकवृन्द, तपाईले बिहान उठ्ने बित्तिकै मनतातो अथवा तातो पानीमा कागतीको रस मिसाएर पिउनुभयो भने तपाईको पाचन प्रणालीलाई पाचन क्रियामा धेरै सहज हुँदछ। कागतीको रस र हाम्रो शरीरको पाचन प्रणालीमा उत्पादन हुने रसको एटोमिक स्ट्रक्चर अथवा परमाणु संरचना उस्तै भएको कारण यसले शरीरको पाचन क्रियामा धेरै फाइदा गर्दछ। जनावरमा गरिएको अनुसन्धानका अनुसार कागतीमा पाइने साइट्रिक एसिडले कलेजो अथवा लिभरलाई फाइदा गर्दछ। कागती पिउने गरेका मानिसहरूमा चाँडो चाँडो पिसाब आउने गर्दछ। यसले तपाईको शरीरमा भएको हानिकारक अनि अनावश्यक पदार्थ बाहिर निकाल्न राम्रो सहयोग गर्दछ। छैटौं नम्बर, यसले श्वास ताजा बनाउँछ। के तपाईले कहिले आफ्नो हातमा लसुन वा अन्य गन्धबाट छुटकारा पाउन कागती लगाउनु भएको छ? यही लोक उपचार आफ्नो दुर्गन्धित श्वासलाई न्यूनीकरण गर्न प्रयोग गर्न सकिन्छ, जो प्राय लसुन वा अन्य खानेकुरा जस्तै प्याज, माछा खाँदा आउने गर्दछ। भोजनपछि र बिहान खाली पेटमा एक ग्लास कागती पानी पिउँदा तपाई खराब श्वासबाट बच्न सक्नुहुन्छ। कागतीले र्याल निकाल्न उत्तेजित गर्दछ र पानीले मुखलाई सुक्खा हुनबाट जोगाउन मद्दत गर्दछ। सातौं नम्बर, यसले किडनीमा पथरिया हुनबाट जोगाउँछ। कागतीमा भएको साइट्रिक एसिडले किडनीमा पथरिया हुनबाट जोगाउँदछ। साइट्रेट, जो साइट्रिक एसिडको एउटा अङ्ग हो, यसले मानिसको पिसाबको एसिडलाई घटाउँछ र ससाना स्टोनहरूलाई तोड्न काम गर्दछ। दर्शकवृन्द, डुक युनिभर्सिटी मेडिकल सेन्टरले गरेको एउटा अध्ययनले यो देखाएको छ कि 4 वर्षसम्म कागती पानी खाने बिरामीहरूमा वर्षेनी किडनीमा स्टोन बन्ने प्रक्रियामा धेरै सुधार भएको थियो। यसको अप्रत्यक्ष फाइदा पनि छ कि कागती पानीमा भएको पानीले हाम्रो शरीरबाट अनावश्यक पदार्थलाई पिसाबबाट बाहिर निकाल्दछ र किडनीमा रहेको स्टोनलाई पिसाबको माध्यमबाट बाहिर निकाल्छ र यसैगरी यसले ऊर्जा दिलाउनुको साथसाथै मनोदशा पनि बनाउँछ। जानुहोस् र आजैदेखि एउटा नयाँ कदम चाल्नुहोस्। बिहानीको चिया वा कफीलाई त्यागी एक गिलास कागती पानी पिउँदा यसले क्याफिन क्र्यास नगराई हाम्रो शरीरलाई ऊर्जा प्रदान गर्दछ। आउनुहोस् हेरौँ यसले कसरी काम गर्दछ। हाम्रो शरीरले खाद्य पदार्थमा रहेको परमाणु यानि एटोम्स र मोलिकुल्सबाट ऊर्जा प्राप्त गर्दछ। वैज्ञानिक भाषामा भन्नुपर्दा कागती पानीमा पाइने नकारात्मक चार्ज भएको आयन्स जब हाम्रो पाचन प्रणालीमा प्रवेश गर्दछ, यसले ऊर्जाको स्तरमा प्राकृतिक रूपले वृद्धि गर्दछ। यो बाहेक कागतीको बास्नाले तनावको स्तरलाई कम गर्दछ र मनोदशा अथवा तपाईको मुडलाई राम्रो पार्न सहयोग गर्दछ। दर्शकवृन्द, आउनुहोस् हेरौँ कागती पानीमा के के पोषणहरू पाइन्छ। कागती पानी पिउँदा स्वास्थ्य सम्बन्धी धेरै फाइदा लिन सकिन्छ र यसलाई भिटामिन सी को स्रोतको रूपमा लिइन्छ। वास्तवमा मात्र एक ग्लास कागती पानी मानव शरीरलाई सिफारिस गरिएको भन्दा 187% बढी भिटामिन सी प्रदान गर्दछ। कागतीले पोटासियम, म्याग्नेजियम र कपर जस्ता पोषणहरू पनि प्रदान गर्दछ। एक ग्लास कागती पानीले कति पोषण दिन्छ यो कुरा हामी तपाईलाई डिस्क्रिप्सन बक्समा दिएका छौँ। कृपया यो हेरेर तपाईले यसबारे ज्ञान लिन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईको सल्लाह अनि सुझाव छ भने हामीलाई कमेन्ट बक्समा व्यक्त गर्नुहोला। कुनै पनि हामीले सुधार्नुपर्ने कुराहरू छ भने तपाईले हामीलाई निर्धक्क साथ आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी तपाईको समक्ष फाइदाजनक भिडियोहरू ल्याउन भरपुर कोसिस गरिरहेका छौँ। तपाईको सल्लाह अनि सुझाव अथवा तपाईलाई कस्तो भिडियो हेर्न मन लागेको छ कृपया कमेन्ट बक्समा व्यक्त गर्नुहोला। हामी तपाईको कमेन्टहरू सबै समेट्ने भरपुर कोसिस गर्नेछौँ। आजलाई नमस्कार अनि फेरि न्युज टु नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्। नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।